म के देख्छु भनेदेखि हाम्रो संवैधानिक प्रबन्ध पनि भएको छ, कानुनी प्रबन्ध पनि भयो, संस्थागत संरचनागत व्यवस्था पनि भएको छ, तर जनताको सूचनाको हकको साँच्चै नै प्रत्याभूति कतिको गर्न सकेका छौँ हामी, त्यसको कारण कसरी भएको छ, त्यसको व्यवस्थापन कसरी भएको छ, त्यसको अनुगमन कसरी भएको छ, आज प्रश्न छ हाम्रो सामु। त्यो हामीले चाहेको जस्तो व्यवस्थित हुन सकेका छैन अझै। मैले यो सन्दर्भ किन कोट्याएको भने हामीले जुन कानुन बनायो यो कानुन चाहिँ त्यस्तो बेलामा बनाएका थियौँ जुन बेला हाम्रो मुलुक चाहिँ 2000 अहिलेको संविधान चाहिँ जारी भइसकेको थिएन, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ रूपान्तरण भइसकेको थिएन। त्यो पुरानो चाहिँ शासन प्रणालीको व्यवस्थामा पुरानो चाहिँ संरचनाको सन्दर्भमा बनाएको चाहिँ यो कानुन अब हाम्रो लागि अलिकति समयानुकूल हुन सकेको छैन। त्यस कारणले यो त सूचनाको हक प्रत्याभूति गर्ने काम त सबै सङ्घको, प्रदेशको या स्थानीय त सबै तिनै तहको सरकारको, त्योसँग जोडिएका चाहिँ सरकारका राज्यका अरू अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले सहकार्यको चाहिँ आधारमा, सहअस्तित्वको आधारमा यी सबै तिनै तहको सरकारले चाहिँ यस सम्बन्धमा काम गरेन भने अब सङ्घीय सरकारको यो सूचना आयोगको यसका चाहिँ मात्रै माध्यमबाट, यसका मात्रै कारणले यो सूचनाको हकलाई चाहिँ व्यवस्थित बनाउन सक्छौँ जस्तो मलाई लाग्दैन।